चिनेका होइन त, कोही विद्यार्थी कोही साथी।
उहाँ र म अनि दाई एमप्रसाद एउटै कोठा बसे, मैले भात पकाएको।
मलाई त नवलपुरमा पढाउनु भयो।
होटेलमा।
होइन, पालो पालो पकाउँथ्यो।
धेरै मै पकाउँथेँ, धेरै मै पकाएर तिनवटा थालामा म पस्कन्थेँ भात
तपाईँ उपाध्याय पढ्नुभयो नि भात पकाउनु।
2 महिना यो नवलपुरमा एसएलसीतिर आएपछि पढाउनु भयो मलाई चाहिँ है।
बराबर।
होला, त्यो त को बेला पढाए पनि त मैले।
6 कक्षामा पढाउनु भयो अङ्ग्रेजी।
होइन, मलाई नि पढाउनु भयो।
त्यही त।
रिजल्ट भयो।
कृष्ण पोखरेलले म्याथ, हजुरले अङ्ग्रेजी।
तिनवटा थालामा म भात पस्कन्थेँ बराबर।
6 कक्षामा
अनि उहाँ चाहिँ सानो हुनुहुन्थ्यो, म अलिक ठुलो, यमप्रसाद अलिक ठुलो। यति हुँदैन, तपाईँहरू धेरै खानुपर्छ, झिक्नुहोस् भनेर यतिमा झिकेर
उहाँ सानो हुँदा पातलो हुनुहुन्थ्यो, पातलो।
पातालो।
हुँदा यति भएको।
होइन, गाउँमै कहाँ यति मान्छे भेटिन्छ?
सानलेदेखि माथिसम्म नवलपुरसम्म।
ल तपाईँको
अस्ति रविलाई भेट्न जानु आएको छ, फोटो देखाएको छु।
होइन, म त फेरि सबैलाई हो कि गयो त्यही गयो पार्टीमा गयो भन्छ मान्छे। म मोहन चन्द्र छँदाखेरि आएर भेट्थेँ, अहिले पञ्चायतमा गइतहरू हुँदा सबैले भेट्ने मेरो पार्टी राजनीति मान्छे जुन चाहिँ पार्टीको भए पनि
हो,
भएन, त्यो त
त्यो कल्चर हो क्या मेरो।
कहाँ जानुपर्छ।
व्यक्तिगत हिसाबबाट बोलिन्छ नि त।
अब त्यो किन गयो भनेर गयो त पार्टीमा भन्दा म अब यो उमेरमा आफू पार्टीबाट यो गरेर मान्छे चाहिँ लाग्यो। सजाव त राख्नु पऱ्यो नि त, जेलमा बस्ने मान्छे यो त भोलि अदालतले फैसला गर्ला, त्यो नगरेसम्म त मानवीय नाताले राजनीतिक फैसला गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
अनि त्यति त्यही हो, अरू होइन जाउँ उता अब जाउँ भनेर आएको।
तर यस्तो विद्वान मान्छे अलि ओझेल नै पर्नुभयो क्या।
ओझेल त ओझेल पनि चाहिन्छ, धेरै धेरै त चर्को घामले नि त पोल्छ, ओझेल पनि त भन्नु।
ओझेल त रुखा
राजनीतिमा तल र माथि भन्न सकिँदैन, कुन बेला के तल माथि के तल
होइन, देशको लागि अचम्मै आवश्यक मान्छे
होइन, हाम्रो
राजनीतिमा।
सञ्चालन चलाउनु के।
क्षेत्रको भएको हुनाले हामीले पहिले त्यो कुरा भनिदिइहालेको, त्यसरी त्यस्तो नहोस् नभइदिए हुन्थ्यो भन्ने कुरा हो।
होइन, म अहिलेसम्म छु, तपाईँहरू कहीँ छुट्टी भयो भने किन तपाईँ वर्ष भएर छुट्टी भयो भन्नु, ए होइन होला भने मैले कहाँ नहुने हो भन्नु।
सुन्नुभयो।
अब त्यो रेडियो हुनुहुन्थ्यो है, त्यो हाम्रो प्रधान मान्छे
हो
हेमराज दाईसँग
यमराजीको, अनि त्यो के हरि चाहिँ भाइ त्यहाँ पढाउँथेँ मैले, ल बाबु गएर लिएर आउँछ भनेर उसले रेडियो ल्याएर अनि सुने बाबा।
हेमराज दाई।
हो, त्यो तलतिर पसलमा बसेर रेडियो सुन्नु तपाईँहरू, अनि त्यो सुन्दा सुन्दै उहाँ आइपुग्नु भएको छ।
हामी लाग्छ भने त हामी स्याउलाको होटलमा पनि बस्यौँ मेडिकलमा के सँगै
म भने सँगसँगै
एक बेड कोठारी।
ओ भाइ एक वर्ष तल।
एक ब्याच पछाडि त्यसो भए त आउँदाखेरि रिजल्ट सुन्न
त्यो पनि सरहरू सबैजना पसलमा चाहिँ रेडियो सुनेर बस्नुभयो, रेडियो मगाएर हजुरले भने अनि त्यही समाचार सुन्दा सुन्दै त्यो पसलमै आइपुग्नु भयो कि उहाँ।
होइन होइन, त्यो त होइन, मैले भनेपछि
होइन होइन, उहाँले भनेपछि रेडियो लिन गए।
के
हामी पहिले त्यसै छुट्टी हुन्थ्यो नि त, 1 बजी बिचको छुट्टी, त्यहाँ बसिरहेको थियौँ। अनि उहाँ आइपुग्नु भयो, अनि किन आउनुभयो तपाईँ सोधेँ मैले, हामी त छुट्टी भएर आएको त।
तपाईँहरू पसलमै बसिरहँदा उहाँ आइपुग्नु भएको
हाम्रो त चिन्जान त कहिले हो नि पहिले हो नि त।
अनि उहाँले पहिले हो त, ल ल यस्ता त्यस्ता घटना म अहिले लागौँ है, बहुत खुसी लाग्यो सबैले
ल ल ल
है। ल
संजोग पऱ्यो हामीलाई पनि है।
व्यक्तिगत रूपबाट भेट्न भ्याइँदैन थियो,
हो त।
एउटै डेरामा।
सामूहिक रूपबाट भेट्न पाइयो।